मैले सुरु गर्दैछु यो प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यस ग्रान्डी इन्टरनेसनल हस्पिटलमा नियमित स्वास्थ्य परीक्षण तथा उपचारको लागि भर्ना हुनुभएको आज दोस्रो दिन हो। हाल उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। यस अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण र उपचारको क्रममा हेमोडायलाइसिस गरिएको छ। हेमोडायलाइसिस भनेको जुन क्रियाटिनलाई क्लियर गर्ने एउटा सिस्टम हो। आज मिति 2076 कार्तिक 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई डिस्चार्ज गर्ने हाम्रो प्रोग्राम छ। यो साइन चाहिँ गरेको छौँ प्राध्यापक डाक्टर दिव्या सिंह शाह, अध्यक्ष नेफ्रोलोजी तथा ट्रान्सप्लान्ट मेडिसिन विभाग, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल। म आफै doctor Chakraraj Pandey, medical director, Grande International Hospital. मिति 2076 कार्तिक 14 गते बिहिबार। धन्यवाद।
डाक्टर साहब, तर यद्यपि हिजो दिउँसै डायलिसिस गरेको रहेछ, ख्याल गर्ने अथवा के हो डाक्टर साहब?
त्यो यसैमा मैले डायलिसिस गर्नुपर्ने अवस्था चाहिँ कसरी
होइन, यो अब यसलाई यसरी लिउँ, के भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी सम्बन्धी ट्रान्सप्लान्ट भएको त हामी सबैलाई जगजाहेर भएको कुरा हो। अब त्यो स्वास्थ्य परीक्षणमा केही कुराहरू क्रियाटिनिनको इस्युहरू केही छ भने त्यसमा डायलाइसिस गर्ने भनेको एउटा नियमित प्रक्रिया हो। अब अर्को कुरा, इम्पोर्टेन्ट कुरा नेपाली माइन्डसेटमा हामीले बुझ्नुपर्ने के छ भने, जस्तो उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर जुनसुकै बिरामीको पनि सर्टेन कुराहरू प्राइभेसीका कुराहरू हुन्छन्। अब त्यो कुराहरूमा कहिलेकाहीँ अन्नेसेसरी रिपोर्टिङहरू भइरहेको हुन्छ। त्यसलाई हामीले प्राइभेसीलाई जस्तो फ्यामिलीको आफ्नो सर्टेन रिजर्भेसनहरू हुन्छ, त्यसलाई रिस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा पाटो भयो। तर त्यस्तो उहाँको जनरल कन्डिसन कम्प्लिटली राम्रो छ। उहाँ पुरा चाहिँ नि अहिले पनि प्रेस मिट गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ। स्वास्थ्य जुन हामीले सामान्य भनेर भनेको साँच्चीकै सामान्य हो, त्यहाँ कुनै खालको हामीले रङ इन्फर्मेसन दिएको होइन। तर अब उहाँको ब्लड टेस्टमा के के आयो, उहाँको अरू कुराहरूको जाँचहरूमा के के आयो, सबै कुरा ए टु जेड चाहिँ नि भन्नु पनि ठिक हुँदैन। त्यसलाई हामीले रिस्पेक्ट गरिदिउँ। यहाँको माइन्डसेटमा के राख्नु पर्यो भने पेसेन्ट प्राइभेसीलाई हामीले सर्टेनली रिस्पेक्ट गर्नुपर्छ। तर प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि भनौँ न असामान्य स्थिति भएको भए पब्लिकको त्यो अधिकार हो, त्यसलाई पनि हामी रिस्पेक्ट गर्छौँ। उहाँहरूबाट पर्मिसन लिएर त्यस सम्बन्धी इन्फर्मेसन पनि यहाँहरूलाई हामी दिन्छौँ। खालि जनमानसले बुझ्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीज्यू राम्रो अवस्थामा हुनुहुन्छ, उहाँको चियरफुल मोडमा हुनुहुन्छ। अब तर हामी डाक्टरहरूको एउटा के हुन्छ भने आफ्नो बिरामीलाई बेस्ट नगरिकन हामीले धेरै एक्सपोज गर्न हामी चाहँदैनौँ। बेसिक कुरा यति मात्रै हो।
अनि डायलिसिस चाहिँ किन गर्नुपर्ने अवस्था चाहिँ कसरी?
मैले भने नि त अहिले भर्खरै नै, जस्तो हाम्रो सामान्य
जस्तो यो सबैको मान्ने हो अथवा
डाक्टर साहब, जस्तो उहाँले भन्न खोजेको नि डाक्टर साहब, जस्तो सिङ्गापुरमा प्लाज्मा फेरेसिस गरियो होइन, त्यो प्लाज्मा फेरेसिसले काम नगरेपछिको चरणमा अब डायलाइसिसमा जानु परेको हो भन्न खोजेको त्यो अवस्था आएको हो भन्ने कुरा क्या खास?
मैले बुझेँ होइन, जस्तो भनौँ न हामीले त जस्तो स्वास्थ्य परीक्षण भनेको एउटा गाडीलाई चाहिँ नि जाँचे जस्तै त हो नि। तपाईँले चाहिँ नि सर्भिसिङ गर्न जानुहुन्छ, एउटा चाहिँ नि यहाँ भल्भ चेन्ज गरौँ, यहाँ चेन्ज गरौँ भने जस्तै हो। बिरामीको जाँच गर्दाखेरि क्रियाटिनिनमा केही तलमाथि भयो भने उहाँको डक्टरहरूको राय अनुसार डायलाइसिस गर्नुपर्ने कुरा हो। यो सामान्य कुरा हो। डायलाइसिस भनेको कुनै रकेट साइन्स होइन। क्रियाटिनिनको उतार चढावलाई चाहिँ नि कन्ट्रोल गर्ने एउटा सामान्य विधि हो। यसलाई त्यसरी लिनुहोस् तपाईँले, यो केही पनि होइन।
डाक्टर साहब, क्रिएटिनिनको मात्रा चाहिँ कति थियो प्रधानमन्त्री?
अब यस्तो कुरा मैले भने नि अघि नै, यो जति मैले इन्फर्मेसन यहाँलाई यो प्रेस विज्ञप्तिमा दिएको छु, अब त्यो पोटासियम कति, सोडियम कति, युरिया कति, क्रियाटिन कति, त्यो कन्सर्नको कुरा भएन। कन्सर्न के हुनु पर्यो भनेदेखि डायलाइसिस पछि उहाँको स्वास्थ्य स्थिति झनै राम्रो भएको छ। पहिला पनि उहाँको स्थिति राम्रो थियो, डायलाइसिसबाट झन् राम्रो भएको छ। यसरी बुझौँ।
अब डायलिसिस गर्नुपर्छ कि पर्दैन?
होइन, अब होइन, ठिक छ। अब यहाँको प्रश्न चाहिँ नि अब डायलाइसिस गर्नुपर्छ कि पर्दैन, त्यसमा के छ भने उहाँको नेफ्रोलोजिस्ट डाक्टरको टिम छ, जसको लिडरसिप प्रोफेसर डाक्टर दिव्या सिंह शाहले गर्नुभएको छ। उहाँहरूले डिसिजन गर्नुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ नि केस बेसिसमा को क्रियाटिनको लेभल हेर्दै त्यसमा चाहिँ नि डिसिजन गर्दै जाने कुरा हो। त्यस कारणले कस्तो खालको डिसिजन हुँदै जान्छ त्यही हिसाबले यहाँहरूलाई त्यो इन्फर्मेसन आइ नै हाल्छ, त्यसमा केही पिर नगरौँ।
आज कति बजे डिस्चार्ज हुने?
अब अहिले चाहिँ नि प्रधानमन्त्रीज्यू अलिकति रेस्ट गर्नु भएको छ डायलाइसिस पश्चात। अनि अब उहाँलाई जब उहाँ अब भनौँ न निन्द्राबाट अब हामीले भनौँ न डिस्कम्फर्ट गराउनु भएन नि त, अब तपाईँ जानुहोस् त भन्ने कुरा आएन नि त। उहाँले अलिकति उठेपछि उहाँले चाहिँ ल म अब जान्छु भन्न साथै हाम्रो डाक्टर दिव्या सिंह डाक्टर साहबको टिमले रिइभ्यालुएसन गर्छ प्रधानमन्त्रीज्यूलाई।
अहिले नेपाली
अनि रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
भनेपछि सम्भावना अलिक रहेन पठाउने कति सम्भावना?
डाक्टर साहब, प्रधानमन्त्रीज्यूलाई इन्फेक्सन पनि भएको।
मैले भने नि अब यस्तो खालको उहाँको उपचारको सबै सिस्टमहरूलाई चाहिँ नि एउटा हामीले होलिस्टिक वेबाट हेर्नु पर्यो। त्यो भनेको के हो भनेदेखि अब हामीले खकार पनि जाँच्छौँ, पिसाब पनि जाँच्छौँ, छातीको एक्सरे पनि गर्छौँ। त्यो सबैलाई होलिस्टिक अप्रोचबाट हेर्दै डाक्टरहरूले सर्टेन निर्णयहरू गर्छन्। यति बुझ्नुहोस् कि यहाँहरूले अहिले बुझ्नुपर्ने मेन कुरा के हो भने प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो छ, यति कुरा अन्डरस्कोर तपाईँ विचार गर्नुहोस्। अनि दोस्रो कुरा उहाँको डायलिसिस पश्चातको जुन अघि नै भाइले सोध्नुभयो क्रियाटिनको कन्डिसन त्यो राम्रो छ, किडनीको फङ्सनालिटी राम्रो छ, लिएको खाने पानीहरू जुन छ त्यसलाई पिसाबबाट पनि निकालिरहनु भएको छ, डायलिसिसबाट इभन बेटर भएको छ। अब उहाँ आफ्नो अफिसमा फर्किने स्थिति हुँदै गएको छ। यसलाई यसरी नै लानुभयो भने कन्फ्युजन हट्छ कि यो अरू कन्फ्युजनमा नजानुहोस्, यता सङ्क्रमण ऊ सङ्क्रमण यो भने अल these are theoretical कुरा भयो। त्यसैले चाहिँ नि प्रधानमन्त्रीज्यू आफ्नो स्पिरिटमा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ। मेडिकल टिमले र इन्स्टिट्युसनले उहाँलाई बेस्ट पोसिबल ट्रिटमेन्ट दिएको छ। तपाईँहरू निर्धक्क बन्नुहोस् र पब्लिकलाई पनि यो पोजिटिभ मेसेज यहाँले दिन सक्नुभयो भने होल कन्ट्रीमा के हुने भयो, एउटा चाहिँ नि गुड ब्लड सर्कुलेसन हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, फेरि डायलाइसिस।